हेर्नुहोस्, एउटा त कोदो मात्रै होइन,
हजुर।
कुनै पनि अन्न सिजनल खानुहोस्। यसो गर्नुहोस्, म कोदो खाँदैछु भनेर मलाई कतिजना भन्छ म त कोदो मात्रै खान्छु नि भनेर, मैले कोदो त्यसरी नखानु भन्छु। मान्छेलाई चाहेको कोदोबाट पाउँछ भने अरू चिज जिउमा त अरू चिज पनि त पशु तत्त्वहरू चाहिन्छ नि त।
हजुर।
हेर्नुहोस्, यसो गर्नुहोस्, मकैको सिजनमा मकै खानु, धानको सिजनमा धान खानु, कोदोको सिजनमा कोदो खानु, फापरको सिजनमा फापर खानु, अनि त्यसरी थुप्रो भेराइटी अन्न बालीहरू जस्तो हाम्रो रैथाने खेती गर्छ त्यो सिजनल खानु।
ज्यू। ज्यू।
किनभने यसको पछाडि साइन्टिफिकली लजिक छ। बर्खामा खाने सब्जी बर्खामा फल्छ फुल्छ, हिउँदोमा खाने दाल, अब किनभने हिउँदोमा गर्मी चाहियो नि जिउलाई, चिसो हुन्छ होइन, त्यतिखेर हामीहरूलाई बेसी जस्तोमा दालहरू खानु पऱ्यो नि, किन दालहरू त हिउँदोमा गएर पाक्छ नि होइन।
हजुर। हजुर।
अरू हरियो परियो सागसब्जी बर्खामा बेसी फल्छ, काँक्रा बर्खामा खानु, हिउँदोमा खानु होइन।
हजुर।
त्यसरी नै कोदो त यो 14वटा भेराइटी छ सिजनलमा, तपाईँले 6 महिना 3 महिना कोदो खानु भने होइन, तर त्यो जुन चाहिँ सिजनमा आउँछ। अब उहिलेको मान्छे किन बिमारी लाग्दैन भने उहिलेको नौङ्गी खाने सिस्टम छ।
हजुर।
नौङ्गी मेरो पहिला मकै पाकेपछि नौङ्गी देउतालाई चढाउँ, नौङ्गी फल्नालाई दिउँ, अब कसको पाकेको छैन उसलाई नौङ्गी खाने सिस्टम हुनुपर्छ। किन नौङ्गीले चाहिँ मैले डेफिसियन्सी अफ कुनै क्याल्सियम, प्रोटिन, भिटामिन नौङ्गीबाट चाहिँ फेरि रिकभर हुन्छ नि।
हजुर।
अब जिउलाई सम्झौँ तपाईँले मोबाइल, हामीले त नेट प्याक पनि चाहियो नि त, हामीले पावर पनि चाहियो नि, ब्याट्री रिचार्ज गर्नु पर्यो, अनि फेरि मन्थली रिचार्ज पनि गर्नु पर्यो नि।
हजुर। हजुर।
त्यसरी नै हाम्रो जिउमा खेतीपाती सागसब्जी सबै सिजनल खानुपर्छ।
ओके।
कोदो सिजनल खानु, कोदो राम्रो हुन्छ भने कोदो राउन्ड the year खानु होइन नि त। कोदो जब सिजन आउँछ त्यो सिजनमा अन्ना चाहिँ सिजन वाइज पाक्छ। त्यसको पछाडिको साइन्स के छ भने त्यो सिजनमा जिउलाई कस्तो खालको भिटामिन प्रोटिन चाहियो त्यो सिजनमा त्यो अन्ना पाक्छ। यो चाहिँ बुझ्नु एकदमै आवश्यकता छ।
ए, ओके।
जस्तो हामी पहाडवासीले पहाड बस्छौँ, पहाडमा बस्छौँ हामी हिलमा, तर खान्छौँ प्लेन साइडको 40 डिग्री 48 डिग्रीमा पाकेको त्यो अन्ना उहाँ बस्नेलाई खानु त्यहाँको वातावरणको हिसाबमा उसलाई सुट हुन्छ।
हजुर। हजुर। प्लेन साइडको। ओके।
हामी हिलको आज मान्छे चाहिँ किन बेसी बिमार लाग्दैछ भने हामी बस्छौँ, कोही माउन्टेनमा बस्छ हिउँ पर्ने जग्गामा, कोही बस्छ हिलमा बस्छ।
हजुर।
जस्तो हामी हिलमा हो, हामी पहाडमा छौँ, कुनै माथि हिमालमा छ, तर हामी जम्मै चिज चाहिँ खाने चाहिँ तल मधेसको 45 48 डिग्रीमा पाकेको चिज खाँदा चाहिँ हामीहरू खाने र हामीहरू बस्नेमा सुट नभएको, सुटेबल क्लाइमेटमा पाक्यो।
हजुर। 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 ओके। ठिकै। ओके।
त्यसले गर्दा पहाडवासीले कमर्सियलमा नजानु, पहाडवासीले पहाडमा बस्ने मान्छेले आफू खानु।
हजुर। हजुर। हजुर।
नम्बर 1 म आफै क्वालिटी चिज खाने, त्यसको खेती गर्नु पर्यो। नम्बर 2 मेरो फ्यामिलीलाई हेल्दी राख्ने, त्यसको लागि खेती गर्नु पर्यो।
हजुर।
नम्बर 3 उब्रियो भने मात्रै चाहिँ कमर्सियल होइन।
ओके।
हामी चाहिँ के गर्दैछ अहिले, पहाडमा बसेर मधेसको जस्तो प्रडक्सन खोजेर कमर्सियल माइन्ड गयो नि।
हजुर।
त्यसले गर्दा के दुःख गर्नु, के मकै रोप्नु, के धान रोप्नु, के अरे तल पन्जाबको धान र पन्जाबको धान चाहिँ 100 रुपियाँ केजी हो भने सिक्किममा फलेको धान 1000 रुपियाँ केजी हो। किनभने यो त यहाँको वातावरणमा फलेको धान हो नि।
त्यही त।
पन्जाबको कोदो चाहिँ 50 रुपियाँ केजी, यहाँ सिक्किममा फलेको कोदो चाहिँ 500 रुपियाँ केजी हो।
ओके।
किनभने यसको पछाडि यहाँको वातावरणमा पाकेको अन्नपानी चाहिँ मलाई सुट हुन्छ नि त, अनि मलाई एनर्जी आउँछ, अनि हातपात बुढो हुँदैन, अनि हातपात रोगी हुँदैन नि मान्छे।
ज्यू। त्यही त।
मैले अघि पनि भने नि, उमेरले।